विशेष अहिले मैले भन्नुपर्दाखेरि हामी दाहिनेपट्टि तपाईँहरूले देख्दै हुनुहुन्छ जुन हाम्रो सानो घटना भयो, त्यसको लागि तपाईँहरूले आफैले एसेसमेन्ट गर्नुहोस्। आफैले एसेस गरेर कति हदसम्म माथि जान सकिन्छ, कहाँ मुभमेन्ट गर्नु मिल्ने नमिल्ने अनि के निकाल्नु मिल्ने नमिल्ने कुराहरू चाहिँ अब हामी मेच्योर इनफ छौँ, हामीले आफै विचार गर्नु पऱ्यो। भरसक हुन्छ भने चाहिँ हामी आज यो लेभलभन्दा उँभोकोमा चाहिँ हामी सायद काम गर्दैनौँ होला। भरे हाम्रो काम गर्दै हाम्रो प्रोग्रेस कस्तो हुन्छ त्यसले पनि डिक्टेट गर्छ। हाम्रो के अरे समर्थकहरूलाई, हाम्रो भनौँ डोनर्सहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई अनि सबै कुराहरू उहाँहरूले फिड गरिरहनु भएको छ। त्यही फिडब्याक पाएर चाहिँ हामीले आज पनि अहिले हाम्रो ट्रेजर साहबले केही कुरा गर्नुहुन्छ यसको विषयमा, राम्रो फिडब्याक उताबाट आएको छ, हामीलाई सहानुभूति मिलेको छ। यो कुराले गर्दाखेरि हामी पोजिटिभ माइन्ड लिएर अगाडि बढौँ है हजुर, यति भन्न चाहन्छु यहाँलाई।
नियमित अब हप्तावारी श्रम डे हामीले अब फेरि निरन्तर दिनुपर्छ। पर्ने थियो पनि, तर त्यो बिचमा नरोकिनु पर्थ्यो, रोकियो। त्यसमा अलिकति हाम्रो टिम भित्र पनि अलिक कोअर्डिनेसन कम्युनिकेसनमा कमी कमजोरी भए जस्तो लाग्यो। अब उपरान्त हामीले यसलाई कन्टिन्यू गर्नुपर्छ, किनकि हामीले सुरुदेखि भनी ल्याएको छौँ, हाम्रो एउटा तिनटै सर्भिसको एउटा ऐतिहासिक प्रोजेक्ट हो यो, जसले गर्दाखेरि हाम्रो यत्रो करोडौँको लगानीमा यत्रो दुःख गरेर बनाएको संरचनाहरू छ, जसले गर्दाखेरि त्यसलाई चाहिँ लाइभ राख्नको लागि एकदमै राम्रोसँग मेन्टेन गरिराख्नको लागि हामी हप्तामा एकचोटि आएर एकदमै ठुलो काम नभए पनि यसको सरसफाइ अनि टुटीफुटीहरू हेर्नको लागि एकदमै जरुरी छ।
मेन मेजर त मैले बताइ नै हालेँ, सर्टकट त्यही नै हो। अब हेर्दै जाउँ त्यसमा। अब मेन प्रोटेक्सनका कुराहरू चाहिँ माटो सौदो नै गर्नुपर्छ, झार रोपेर हुन्छ कि त्यसमा चाहिँ टर्फिङ डेभलप गरेर हुन्छ कि।
तपाईँको उहाँहरू सिठी लिएर बसेको छ, रेडियो पनि लिएर बसेको छ। अहिले नै राम्ररी सुनिदिनुहोस्। सिठी कन्टिन्यू तिति तिति बजाउनु भयो भने अथवा तिनचोटि बजाउनु भयो भने तपाईँहरू ओत लाग्नु भाग्नुपर्ने हुन्छ है त्यो चाहिँ।
लु हजुर, हामी अब अलिकति केही काम सुरु गर्नुभन्दा अगाडि हामी केही ब्रिफिङहरू हामी सुन्नु जरुरी छ हजुर।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अलिकति त्यो म अहिले यहाँहरूको अगाडि भन्न गइरहेको छु। सबभन्दा पहिला यहाँहरूलाई welcome छ हजुर। विशेष गरेर हाम्रो नोटिसलाई हेरेर तपाईँहरू आज निकै धेरै साथीभाइहरू आउनु भएको छ। आशा छ अर्को ग्रुप पनि तल दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ, कामको लागि उहाँहरू आउनुहुनेछ। र विशेष गरेर चाहिँ अब यो सेफ्टी ब्रिफबाटै आज अलिकति सुरु गर्नु पऱ्यो मैले, किन सेफ्टीको कामले गर्दाखेरि हामी यहाँ आज छौँ। सेफ्टी ब्रिफको लागि विशेष अहिले मैले भन्नुपर्दाखेरि हामी दाहिनेपट्टि तपाईँहरूले देख्दै हुनुहुन्छ जुन हाम्रो सानो घटना भयो, त्यसको लागि तपाईँहरूले आफैले एसेसमेन्ट गर्नुहोस्। आफैले एसेस गरेर कति हदसम्म माथि जान सकिन्छ, कहाँ मुभमेन्ट गर्नु मिल्ने नमिल्ने अनि के निकाल्नु मिल्ने नमिल्ने कुराहरू चाहिँ अब हामी मेच्योर इनफ छौँ, हामीले आफै विचार गर्नु पऱ्यो। भरसक हुन्छ भने चाहिँ हामी आज यो लेभलभन्दा उँभोकोमा चाहिँ हामी सायद काम गर्दैनौँ होला। भरे हाम्रो काम गर्दै हाम्रो प्रोग्रेस कस्तो हुन्छ त्यसले पनि डिक्टेट गर्छ। तर यहाँभन्दा माथि चाहिँ हामी आज जाँदैनौँ, हामी गर्छौँ जति तल नै गर्छौँ है। त्यो चाहिँ आजको प्लान चाहिँ। अनि फलोड बाई फेरि हाम्रो फर्स्ट सेकेन्ड डे गर्छौँ। अब हामी सबै पल्टने छौँ यहाँ। हामीले सुनेको अनुसार के अरे दशा ग्रह never comes with brass band अथवा के अरे पाइप्स एन्ड ड्रम भन्थ्यो है पहिला है, बाजा बजाएर आउँदैन भन्थ्यो। त्यसै गरेर ब्रस ब्यान्ड पनि थिएन, के अरे पाइप ब्यान्ड पनि थिएन, आइहाल्यो हजुर है, थाहा पाइएन। अब हाम्रो रिस्क एसेसमेन्ट पनि हामीले पहिला गरेरै गएको हो, गरेरै गरेको हो, सोइल टेस्टदेखि लिएर विभिन्न कुराहरू गरेको। तर यो दैवी प्रकोप चाहिँ ठुलो स्केलमा थियो यसपालि, हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ हजुर। अब यसमा हामीले कति नेगेटिभ कुराहरू पनि हामी सुनेको छौँ, कमेन्ट्सहरू पनि हेरेको छौँ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ मैले देख्दा चाहिँ के छ भने यसपालिको त यो एउटा वर्ल्ड वाइड अथवा नेसन वाइड नै ठुलो एउटा डिजास्टर हो। यस्तो टाइममा त सानोतिनो कुराहरू त हुन्छ नै, त्यसले गर्दा त्यस्तै रूपमा चाहिँ अलिकति हामीलाई पनि यहाँ केही के अरे अब्स्ट्रक्सन भयो, म यसलाई ठुलो क्षति नै भन्दिनँ, अब्स्ट्रक्सन भयो जुन कामको लागि चाहिँ हामी आज यहाँ आएको छौँ। र विशेष विशेष गरेर चाहिँ हाम्रो के अरे भानिस एमटिभी अनलाइनको प्रोपराइटर अनि भान्जी पनि हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो विशेष जहिले पनि यहाँको स्थितिहरू के भइरहेछ भनेर फिड गरिदिनुहुन्छ उता हाम्रो के अरे समर्थकहरूलाई, हाम्रो भनौँ डोनर्सहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई, अनि सबै कुराहरू उहाँले फिड गरिरहनु भएको छ। त्यसको त्यही फिडब्याक पाएर चाहिँ हामीले आज पनि अहिले हाम्रो ट्रेजर साहबले केही कुरा गर्नुहुन्छ यसको विषयमा, राम्रो फिडब्याक उताबाट आएको छ, हामीलाई सहानुभूति मिलेको छ। यो कुराले गर्दाखेरि हामी पोजिटिभ माइन्ड लिएर अगाडि बढौँ है हजुर, यति भन्न चाहन्छु यहाँलाई। हामीले अरू नेगेटिभ कुराहरू हामीले नसोचौँ, पोजिटिभ कुरा लिएर हामी अगाडि बढौँ। यो के पनि होइन, सानोतिनो कुरा हो, हामीले गर्छौँ। यसरी भेला भएको छ, हामी तिनवटा सर्भिस छौँ, हामी तिनवटा सर्भिसको 30-40 हजार मान्छे छौँ। यो त हाम्रो लागि त के पनि होइन, यो सानोतिनो कुरा हो। हामी त्यही कामको लागि चाहिँ आज हामी जे जे जति हामी एभाइलेबल भएको छौँ, हामी आएको छौँ। लु त्यतिको लागि वान सेकेन्ड हजुरहरूलाई welcome छ। अब हामी अगाडि काम गर्छौँ, त्योभन्दा अगाडि एक दुईवटा कुरा गर्छु है हजुर। अहिलेको सिचुएसन के छ, किन सिचुएसन चाहिँ एसेसमेन्ट गर्नुपर्छ हामीले, के छ भन्दाखेरि चाहिँ हामी यो घटना हुने बित्तिकै हामी सबै जति एभाइलेबल हुने थियौँ उहाँहरू चाहिँ विशेष गरेर इन्जिनियर ग्रुप्सहरू, हाम्रो डङ्गर सर अरू पनि इन्जिनियर रिलेटेड के अरे विशेषज्ञहरू उहाँहरू आउनु भएको थियो, अनि हाम्रो मिडिया ग्रुपहरू पनि आउनु भएको थियो। साफ हामी यहाँ थियौँ। आउँदाखेरि चाहिँ हामीले इमिडिएट एसेसमेन्ट गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने जहिले पनि हामीले एसेसमेन्ट गर्दाखेरि के एसेसमेन्ट गर्नुपर्छ भने अहिलेको अवस्था के छ, भविष्यमा के गर्ने भन्ने कुरा, त्यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हो। र अहिले चाहिँ हामीले करेन्ट के गर्दैछौँ, करेन्ट के गर्ने त भन्नेमै छौँ अहिले। अब इमिडिएट एसेसमेन्ट त गऱ्यौँ, यस्तो भएछ ला भन्यौँ, तर अब के गर्ने त भन्ने कुरामा चाहिँ हामीले इमिडिएट त्यतिखेर के गऱ्यौँ भने अब यो डेन्जर छ, यो जोनमा आउनु हुँदैन, यो ठाउँमा आउनु हुँदैन भनेर हामीले चाहिँ के अरे इमिडिएटली सिल्ड गरिदियौँ हजुर यो इलाका, ताकि यहाँको हाम्रो हेर्ने साथीहरू आयो भने फेरि अर्को ढुङ्गा आएर लाग्छ कि अथवा के हुन्छ अथवा कुनै अप्रिय घटना हुन्छ कि भनेर चाहिँ इमिडिएटली हामीले यो एरियालाई सिल्ड गरिदियौँ। र यसको लागि अब के अरे मिडियामा साथीहरू हुनुहुन्छ, विशेष गरेर यसको असुविधाको लागि हामी के अरे एपोलोजी पनि गर्छौँ। यहाँ कति टाढाबाट आजै मात्रै पनि यहाँ कहाँ दार्जिलिङतिरबाट घुम्न आउनु भएर चाहिँ यही हेर्नुको लागि, तर यही बन्द भएको देख्दाखेरि चाहिँ उहाँलाई अलिकति खलो लाग्यो। तर यसको लागि यो असुविधाको लागि चाहिँ हामी क्षमा चाहन्छौँ। कारण चाहिँ सेफ्टीभन्दा त्यो हेर्नु चाहिँ ठुलो कुरा होइन, सबभन्दा मेन कुरा चाहिँ सेफ्टी नै हो। त्यसले गर्दाखेरि अन्टिल हामी खुसी नहुन्जेलसम्म चाहिँ हामीले यो ठाउँलाई चाहिँ हामी सिल्ड नै गरेर राख्छौँ। अनि जब हामी खुसी हुन्छौँ, जब सेफ्टीको लागि यो ठिक छ, केही यसको के अरे मोर एसेसमेन्टहरू गरेर हामीले फ्युचरको लागि अब चाहिँ ठिक छ भनेपछि मात्रै हामीले यसलाई खोल्छौँ हजुर। त्यो निर्णय चाहिँ हामीले अब हामी एज अ त्यो इमिडिएट टिमले हामी गरेको हो। र अब फ्युचरको लागि हामी के गर्छौँ भन्ने कुरा फाल्टो आउला, अहिले हामी कुरा गरौँ। इन्जिनियर पोइन्ट अफ भ्यूबाट उहाँले कुरा गर्नुहुन्छ र फाइनेन्सियल इम्प्याक्टहरू के छ यसको, त्यो कुरा पनि हामीले सुन्छौँ। त्यस पछाडि चाहिँ हामी फ्युचरमा के गर्छौँ भन्नेमा जान्छौँ है हजुर। र आज चाहिँ मेनली हामी यसको प्रायोरिटी काम चाहिँ यो जम्मा भएको चाहिँ हामी यहाँ क्लिनअप र टाइडी अप गर्छौँ, कहाँसम्म हामी गर्न सक्छौँ त्यो आज गर्छौँ हामीले। अब त्यस पछाडि हामीले यो क्लिनिङ टाइडी अप गरिसकेपछि मेबी त्यो ड्यामेज रिपेयरको कुराहरू आउला, कतिपय के अरे ड्यामेजहरू छ त्यो रिपेयरको कामहरू गर्छौँ। त्यस पछाडि मात्रै हामीले यो डेन्टिङ पेन्टिङको कुराहरू अनि फ्युचर प्रोटेक्सनको कुराहरू गर्छौँ। त्यहाँबाट चाहिँ हामीले अब इमिडिएट त्यसलाई त लुकको लायक अनि पहिलाको जस्तो अलिकति फर्ममा ल्याउने, त्यस पछाडि फ्युचर यसको इम्प्लिकेसन के छ, यसको प्रिभेन्सनको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ हामी अलिकति बृहत डिस्कसन गर्छौँ। त्यस पछाडि चाहिँ एडभाइजरहरू हामी ल्याउँछौँ, त्यो तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ हजुर। अनि त्यसको विशेष गरेर चाहिँ अब हजुरलाई थाहा छँदैछ फाइनेन्सियल इम्प्याक्ट सबभन्दा इम्पोर्टेन्ट कुरा हो। फाइनेन्सियली हामी कतिको भाइबल छौँ, त्यसलाई कहाँसम्म गर्नु सक्छौँ भन्ने कुरा चाहिँ हामी फेरि तिनै सर्भिस बसेर हामी त्यो कुरा गर्छौँ है हजुर। प्रायोरिटीको विषयमा त्यो भयो। अब अलिकति म के अरे हाम्रो ट्रेजर साहब, हाम्रो के अरे हाम्रो यहाँ भाइस कोअर्डिनेटर पुनिन्द्र साहबलाई चाहिँ यो के अरे फाइनेन्सियल इम्प्याक्ट यसको अलिकति के पर्न जान्छ यसको विषयमा चाहिँ हजुरले प्रकाश पारिदिनु हजुर।
सरहरू, हाम्रो टिम मेम्बरहरूलाई अनि हाम्रो मिडियाकर्मीहरूलाई सेवाहरू नमस्कार अनि welcome आजको श्रम डेमा। हामी साहब र म दुईजनै अब हाम्रो आफ्नै व्यक्तिगत घराइसी अलिकति एभोइड गर्नु नमिल्ने खालको कामले गर्दाखेरि केही महिना हामी युके जानुपर्ने भएको हुनाले अहिले झन्डै 2 महिना प्लस 3 महिना पुग्नु आँट्यो हाम्रो यो बृहत श्रमदान नभएको। र बिचमा के अरे हामीले निरन्तर हुँदै गरेको कामलाई पनि अब हामी दुईजनै गए तापनि हामी त्यतिकै निक्लेर गएनौँ। हामीले टिममा छलफल गरेर अनि जिम्मेवारी व्यक्ति हाम्रो टिम मेम्बर्सहरूलाई भनेर लिखित रूपमा मौखिक रूपमा एकदमै बकाइदा हामीले जानकारी गराएर गइयो, तर राम्रो पनि भयो। बिचमा अलिकति के भएर यो हाम्रो श्रम डेलाई चाहिँ रोकेर फटिक डेतिर लगियो। मणि हजुर सरहरू बसौँ हजुर, प्लिज सेवा र सेवा हजुर, हजुर बसौँ बसौँ। नमस्कार हजुर, नमस्कार, बसौँ बसौँ हजुर, हजुर नमस्ते नमस्ते हजुर, आउनुहोस् आउनुहोस् हजुर। हजुर। त्यसले गर्दाखेरि अहिले हाम्रो यो नियमित अब हप्तावारी श्रम डे हामीले अब फेरि निरन्तर दिनुपर्छ। पर्ने थियो पनि, तर त्यो बिचमा नरोकिनु पर्थ्यो, रोकियो। त्यसमा अलिकति हाम्रो टिम भित्र पनि अलिक कोअर्डिनेसन कम्युनिकेसनमा कमी कमजोरी भए जस्तो लाग्यो। एकैचोटि अब यहाँ डिसिजन भएर सामाजिक सञ्जालमा देख्यौँ हामी उता युकेमा हुँदाखेरि, र तत्कालै हामीले भनेर यो रोकिनु हुँदैन, चेन्ज गर्नु हुँदैन भनेर पनि हामीले फिडब्याकहरू दियौँ। र अस्ति मिटिङ आएर हामीले फेरि यो कन्टिन्यू गर्नुपर्छ भनेर हामीले सल्लाह गरेको छौँ। गर्दाखेरि अब उपरान्त हामीले यसलाई कन्टिन्यू गर्नुपर्छ, किनकि हामीले सुरुदेखि भनी ल्याएको छौँ हाम्रो एउटा तिनटै सर्भिसको एउटा ऐतिहासिक प्रोजेक्ट हो यो, जसले गर्दाखेरि हाम्रो यत्रो करोडौँको लगानीमा यत्रो दुःख गरेर बनाएको संरचनाहरू छ, जसले गर्दाखेरि त्यसलाई चाहिँ लाइभ राख्नको लागि एकदमै राम्रोसँग मेन्टेन गरिराख्नको लागि हामी हप्तामा एकचोटि आएर एकदमै ठुलो काम नभए पनि यसको सरसफाइ अनि टुटीफुटीहरू हेर्नको लागि एकदमै जरुरी छ। र पछि हामीले हस्तान्तरण गरिसकेपछि पनि महिनामा एकचोटि चाहिँ हामी आउनुपर्छ, ताकि यहाँभित्रको कुनै ड्यामेजहरू सरसफाइदेखि लिएर हरेक कुराहरू हेर्नको लागि, जसले गर्दाखेरि अब उपरान्त हामीले त्यसरी बुझौँ र हामी सबैले चाहिँ त्यही तरिकाले मेसेज पास गरौँ। अहिले बिचमा यो ब्रेक भएपछि अब यसलाई फेरि रिफर्म गर्नु अलिकति टाइम लाग्दो रहेछ भन्ने बुझियो, किनभने हामीले त्यत्रो प्रचार प्रसार गरियो, सबै माध्यमबाट अब आह्वान गरियो, खोइ अहिले दिदीबहिनीहरू एकजना पनि देखिँदैन। हुन त तल ज्येष्ठ नागरिक पार्क अहिले बन्दैछ, त्यसले पो तानेको हो कि सूचना नपुगेको पो हो कि, गर्दाखेरि प्लिज सरहरू अब चाहिँ हामीले मेसेज पास गरौँ हरेक हप्ता, हप्तामा एकचोटि या हप्तामा दुईचोटि। अब यो कामले आज हामीलाई बताउनै छ, जसले गर्दाखेरि हामीले यो पनि छलफल गरौँ। अघि साहबले भनिहाल्नुभयो यो जुन एउटा सानो पहिरो, यो त्यति ठुलो इस्यु होइन, हामी आत्तिनु पर्दैन। तर अब मिडियातिर पनि प्रचार प्रसार गर्ने तरिकाहरू फरक फरक हुँदो रहेछ भन्ने चाहिँ हामीले यसपालि बुझियो। नाम पनि अलिक अप्ठ्यारो खालको देखेँ, त्यहाँ अनौठो खालको लेखेर लगाइदिएको रहेछ सुरुमै। हामी यता आउनुभन्दा पहिला हामीले एकचोटि हेरेँ, अनि बिहान हामीले यता आएर हेर्दाखेरि खासै त्यस्तो ठुलो ऊ त होइन। अब यो यत्रो ठुलो झरीपानी यसपालिको त अब थामेर थामी नसक्नु खालको झरीपानी थियो। अब यहाँ मात्रै होइन, संसारभरि अब हाम्रो देशमा त अब नेसन वाइड अब त्यत्रो के अरे ज्यान त गुमायो भनेदेखि त्यो त केही होइन गर्दाखेरि, तर यहाँ त पुरै गोर्खा चौतारी नै सखा पार्यो भन्ने खालको प्रचार प्रसारहरू पनि भएको रहेछ, तर त्यो चाहिँ होइन। गर्दाखेरि हामी आत्तिनु पर्दैन। गर्दाखेरि लक्कीली हामीलाई भगवान्ले हेर्दो रहेछ भन्ने यहाँबाट पनि प्रमाण भयो। त्यत्रो ठुलो भत्केर आयो, तर हाम्रो संरचनाहरू खासै केही ड्यामेज भएको छैन, पुरिएको छ। यहाँनिर यो सित्तङ ब्रिजको माथिल्लोपट्टि अलिकति ड्यामेज भयो, माथि यो के चौतारीको एउटा सानो बार ड्यामेज भयो, अरू चाहिँको त्यहीँ छ। अब हामीले यो सफा गर्ने जस्ताको त्यस्तै हुन्छ। जसले गर्दाखेरि हाम्रो प्रायोरिटी सरहरू हामी यो माथि भित्तापाखालाई प्रोटेक्सन गर्ने, त्यतातिर के के गर्ने भविष्यको लागि आदि इत्यादि अहिले केही गर्दैनौँ। हाम्रो प्रायोरिटी भनेको बनिसकेको संरचनाभित्र थुप्रिएको माटोहरूलाई पन्च्याउने, अनि जस्ताको त्यस्तै, जस्तै पर यो महिला सम्मान चौतारी ब्रिटिस को बाटोदेखि यता सफा गर्दै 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 आएर यहाँनिर हाम्रो सिङ्गापुर महिला सम्मान चौतारी वरिपरि, यो सित्ताङ ब्रिज वरिपरि, अनि यहाँ माथिको यो नाला अलिकति सफा गर्नुपर्छ। त्यसपछि यो लाबुङ भ्यू पोइन्ट जाने माथि बाटो भएर केदेम चौतारीसम्म हामीले सफा गर्ने हो, त्योभन्दा बाहिरको हामी छुँदैनौँ। त्यति गरिसकेपछि हाम्रो यो संरचना जस्ताको त्यसै ठाउँमा ल्याउँछौँ। त्यस पश्चात त्यहाँभित्र के के ड्यामेज भएको छ, हामीले कुन तरिकाले रिपेयर गर्ने हो, त्यो तरिकाले हामी प्लान गरेर अगाडि बढ्छौँ।
र यसमा विशेष गरी यो अब यो श्रम चाहियो, मान्छे लाउनु पर्यो, मर्मत गर्नु पर्यो। त्यसको लागि हाम्रो युकेमा रहनुहुने हाम्रो यो फन्ड रेजिङ कोअर्डिनेसन कमिटी युके, विशेष गरी हाम्रो ब्रिटिसको फन्ड रेजिङ टिम युकेमा हुनुहुन्छ, त्यहाँको चिफ कोअर्डिनेटर क्याप्टेन अमरजङ सुब्बा, अनि विशेष गरी यो फन्ड रेजिङमा चाहिँ भयङ्कर अनुभवी अनि मेन रोल खेल्ने चाहिँ देव हुक्पा चोङबाङ पहिला अस्ति यहाँ पनि आउनुभएको थियो। त्यसपछि शशि म्याम अनि उहाँको टिमहरू राजेन्द्र पाहिम, डम्बर हुक्पा चोङबाङ अनि थुप्रै टिमहरू हुनुहुन्छ। उहाँहरूले यो विशेष गरी श्रमको लागि पानी सम्बन्ध दिनको लागि उहाँहरूले 5 पाउन्डदेखि उहाँहरूले उठाउनु सुरु गर्नुभयो। तर 5 पाउन्ड होइन, उहाँहरूले 10 पाउन्डदेखि झन्डै के अरे 27-28 जना टिम जम्मा भएर उहाँहरूले जम्मा 2 दिन 3 दिनभित्र उठाएर हामीलाई 53,600 इमिडिएट सपोर्टको लागि उहाँहरूले हामीलाई पठाइदिनु भएको छ। तपाईँहरूको जानकारीको लागि ल उहाँहरूलाई ताली दिउँ हजुर। ल, अनि अहिले युएसएमा हुनुहुन्छ मोहन कुमारी सुकवाबा हुक्पा चोङबाङ लिम्बू बहिनी चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँले यो एरियामा हरेक कुना भित्ता हरेक संरचनामा उहाँले सपोर्ट दिइराख्नुहुन्छ। उहाँले भलिन्टियरली उहाँ आफैले 10,000 पठाइदिनु भएको छ यसैको लागि। ल ताली दिनुहोस्। गर्दाखेरि हाम्रो इमिडिएट सपोर्ट ग्रान्टको लागि जम्मा 63,600 हामीले प्राप्त गरेका छौँ। यो चाहिँ हामी यो खाजा पानी यस्तै यस्तैमा हामी खर्च गर्छौँ है हजुरहरू। अब ओभरअल फन्डिङको लागि तपाईँहरूलाई मैले पहिला पनि अपडेट गर्दै आएको छु, तर बिचबिचमा यो यस्तै सानोतिनो थपिँदै आएको हुनाले हाम्रो यो सबै होल प्रोजेक्टको विभिन्न शीर्षकबाट उठेको बजेटहरू जम्मा गर्दाखेरि हाम्रो टोटल फन्डिङ चाहिँ 3 करोड 87 लाख 10 रुपियाँ भएको छ। र यसमा अब अहिलेसम्म हामीले यो सबै संरचना अब यो रिपेयर यो मर्मत सम्भार गर्ने बाहेक पहिला हामीले प्लान गरिसकेको खर्च हाम्रो अनुमानित चाहिँ 2 करोड 79 लाख 304 रुपियाँ र हाम्रो चाहिँ झन्डै 20-21 लाख हाराहारीमा चाहिँ ब्यालेन्स रहने हामीले देखेको थियो। तर अब यसले गर्दा अलिकति हाम्रो खर्चहरू बढ्छ होला। अनि अब हाम्रो उद्घाटन कार्यक्रमहरू आउँदैछ, त्यसमा पनि केही खर्चहरू हुन्छ। गर्दा हामीले नभएको पनि 10 to 15सम्म चाहिँ हामीले सेभ गर्ने प्लान गरेको थियौँ, तर त्यो पनि सम्भव देखिएन अब, किनकि हामीले यो तल यो श्रम संस्कृति गेटदेखि तलतिर त्यो तल जहाँ चाहिँ हाम्रो कार पार्कदेखि यता आउने बाटोलाई पनि हामीले नगरपालिकासँग मिलेर बनाउने पहिल्यै हामीले वचन दिएका छौँ। त्यसमा पनि अलिकति हामीले खर्च गर्नुपर्नेछ। गर्दाखेरि जस हामी फेरि पैसा उठाउने अवस्थामा चाहिँ छैनौँ, तर हामीले जुन सोचे जस्तो पछि गएर मर्मत सम्भारको लागि कोष जम्मा गर्नेमा चाहिँ अलिक हामीले सोचेभन्दा कम्ती मात्रै राख्न सक्छौँ होला। गर्दाखेरि फन्डिङ वाइजमा त्यो छ। गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, हामी अब यसको पुरै खर्च विवरणहरू विस्तारसँग क्रमिक रूपले म तपाईँहरूलाई हाम्रो सञ्जालमा अथवा यसरी भेला हुँदाखेरि तपाईँहरूलाई म अपडेट गराउँदै लानेछु। र अहिले म विशेष तपाईँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले यो फन्डिङहरू विभिन्न शीर्षकबाट हामीले लियौँ। गोर्खा चौतारीको मेन डोनर्स अहिले 1268 जना पुग्नु भएको छ। उहाँहरूको नाम तल त्यो गोर्खा चौतारीभित्रै त्यो चारवटा खुकुरी क्रस भएको मुनि गोलोभित्र लेखिएको छ। त्यसपछि महिला सम्मान चौतारी आफ्नै ठाउँमा लेखिएको छ, इन्टेक 180 को यहीँ लेखिएको छौँ। त्यसपछि मेजर डोनर्सहरू जो जो हुनुहुन्छ, जस्तै यो Sittang bridge, Labung view point, Kedem चौतारी, यो ओपी पोस्ट, तल दुईवटा माउन्टेन गन जहाँ जहाँ छ त्यहीँ लेखिएको छ। प्लस गोर्खा चौतारीभित्र 24वटा मेटल बेन्च त्यो पनि इन्डिभिजुअल डोनर्सहरूबाट बनेको त्यहीँ राखिएको छ। अनि कङ्क्रिट बेन्च त्यहाँनिर 22वटा बनाइएको छ, त्यसको नाम चाहिँ टाल्न बाँकी छ, त्यहीँ राखिएको छ। यहाँभित्र जम्मा 23वटा यो खालको मेटल बेन्च डोनर्सहरूबाटै बनेको हो। सबै आफ्नै उसमा लेखेर राखेको छौँ, जसले गर्दाखेरि हजुरहरूले प्लिज तपाईँहरूको पनि छ भने चेक गर्नुहोस्, आफन्तहरूको छ भने भन्नुहोस्, फोटो खिचेर पठाइदिनुहोस्। यो शिलालेखमा हामीले जति नै लागि परेर जति नै होसियारीपूर्वक गरे पनि मिस्टेकहरू हुँदो रहेछ। अस्ति मैले गएको हप्तातिर यो महिला सम्मान चौतारीको मैले फेसबुकमा लगाएको, फेसबुकमा अलिक धेरैले हेर्नु हुँदो रहेछ, पहिला हामीले ग्रुपमा मात्रै लगाइयो, धेरैले हेरेको रहेनछ। गर्दाखेरि धेरै सच्याउनु पर्ने कुराहरू आएको छ, विशेष गरी स्पेलिङहरू, सानो सानो कुराहरू गर्दाखेरि यस्ता कुराहरू मिस्टेकहरू हुन्छ, नहुने होइन। प्लिज तपाईँहरूले सुनाइदिनुहोस् अनि चेक गरिदिनुहोस्। त्यस्तो हामीले सच्याउनु पर्नेहरू छ भने छिट्टो भन्नुहोस्। हामीले यो दसैँ र तिहार बिचमा यो शिलालेख बाँकी रहेको चाहिँ सबै लेखिसकेर करेक्सन गरिसक्ने हामीले प्लान गरेका छौँ। ल, यति भन्दै आजको विशेष काम अघि साहबले पनि हल्का छुवाउनु भयो, मैले पनि अलिकति के सोचेको छु भनेदेखि विशेष गरी यो माटो ओसार्नको लागि अलिकति टाढा नहोस् भनेर यो पर हाम्रो गोर्खा चौतारी यो महिला सम्मान चौतारीको सिधा अगाडि यो पितृथानको मुनि त्यहाँ एउटा सेक्सन त्यो के अरे हाम्रो फेन्स खोलिन्छ। खोलेपछि त्यहाँ वरपर बाटो जाने बनाएपछि हामीले यहाँदेखि लहरै लाइन लागेर यहाँको माटो चाहिँ सिधै पर लाने, अनि हाम्रो मेयर साहबको मूर्ति भएको माथि कुनामा माटो जति त्यहाँ थुपारियो भने अलिक सजिलो पनि हुन्छ, छिटो हुन्छ। अब हामीले तल लगेर बाटोमा लाने, ट्र्याक्टरमा लोड गर्ने, लाने गर्दा ढिलो हुन्छ। सिधै यहाँ लाइन लागेर त्यति गरियो भने आज हामीले कमसेकम यो महिला सम्मान चौतारी सिङ्गापुरको वरिपरि यो सिताङ ब्रिजसम्म चाहिँ हामीले सफा गर्नु सक्यौँ भने एकदमै ठुलो कुरो हो। त्यसपछि बिस्तारै हामीले माथि गर्दै लगौँला। अनि जति पनि यो ढुङ्गा अहिले फुटाइएको छ, ढुङ्गा जति चाहिँ हामीले यो यहाँनिर यो ठुलो खोल्सी थियो अस्ति, यो सबै पुरिएको छ। यसलाई चाहिँ फेरि त्यो पानी यता आउनु नदिनुको लागि यो लाइनमा वारपर हामीले गाह्रो लाउनु पर्नेछ, जसले गर्दाखेरि त्यहाँको त्यो फुटाइएको ढुङ्गा जति चाहिँ सबै हामीले यहाँनिर थुपार्नुपर्छ। त्यसपछि बिस्तारै हामीले यहाँ गाह्रो लगाएर त्यहाँको पानी यता आउनुबाट हामीले प्रोटेक्सनको लागि त्यो पानी चाहिँ हामीले च्यानल गरेर जुन चाहिँ हामीले त्यो ड्रेनेज बनाएको छ त्यता पठाउनुपर्छ। गर्दाखेरि मेरो चाहिँ आइडिया त्यो छ। अहिले अब सबै टिमबाट चाहिँ सल्लाह गरौँ, कसो गर्दा बेस हुन्छ, त्यसरी अगाडि लागौँ। अनि सेफ्टीको लागि अघि साहबले पनि मेन्सन गर्नुभयो, भन्न सकिँदैन अब के अरे माथिबाट ढुङ्गाहरू लड्न सक्ने चान्सेसहरू अझै छ। गर्दाखेरि यो एक प्रकारको त्यो जङ्गलतिर उता अफ्रिकातिर त्यो बिरालो खाले त्यो ग्रुपहरू हुन्छ नि, अरू चढ्दाखेरि एउटा चाहिँ ढुङ्गामाथि त्यो सेन्ट्री बस्ने हो, त्यो तरिकाले भिजिलेन्ट पनि हुनु पर्यो, काम पनि गर्दै गर्ने, माथिबाट ढुङ्गा लड्दैछ कि हेर्दै पनि गर्ने। ल हुन्छ सरहरू, ल धन्यवाद तपाईँहरूको टाइमको लागि। 1 सेकेन्ड मिलेर काम गरौँ, यो हाम्रो लागि केही होइन। ल धन्यवाद।
अब अहिले चाहिँ हामी के गर्छौँ भने सेफ्टीको कुरा अहिले ग्राउन्डमा कुरा गर्नुलाई काम कसरी गरिन्छ भनेर एउटा कुरो चाहिँ एउटा जिज्ञासा हामीलाई के रहिरहन्छ भने सबैलाई हामी जति पनि यहाँ उपस्थित भएको छौँ उहाँलाई एउटा जिज्ञासा चाहिँ के होला जस्तो लाग्छ भने, अनि यसो हेर्दा मिडियामा हेर्दाखेरि पनि अब फ्युचरमा के गर्ने त, यो त यस्तो भएछ, यहाँ त बा फेरि यही दोहोरिने हो कि या के पो हुने भनेर एउटा अलिक जनगुनासो जस्तो एउटा सबैको क्युरियोसिटी छ। र यसको लागि चाहिँ म हाम्रो कहाँ डम्बर सर कता हुनुहुन्छ हौ? गोपाल सर पेसाले पनि इन्जिनियर हुनुहुन्छ उहाँ, अनि यो गोर्खा चौतारीमा धेरै लामो समयदेखि काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ त्यो जिज्ञासा जुन चाहिँ फ्युचरमा अब के गर्ने होला, यहाँको कसो गर्ने भन्ने अलिकति मान्छेको त्यो क्युरियोसिटी छ र कतिको डेन्जर छ, भविष्यमा के हुनसक्छ हुँदैन, यसको प्रिभेन्सको लागि के गरिन्छ भन्ने चाहिँ अलिकति बताइदिनुहोस् न हजुर। Thank you.
ल, थ्री एलिमेन्ट्सको सम्पूर्ण साहबहरू र उपस्थित अरू महिला दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पुरानो हाम्रो गोर्खा चौतारीको सम्पूर्ण टिम र देश विदेश रहने र हाम्रो योसँग डोनरको सम्पूर्ण व्यक्तिहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार र होल हाम्रो थ्री एलिमेन्ट्स यहाँ उपस्थित भएको टिमबाट पनि उहाँहरूलाई नमस्कार भन्न चाहन्छु। व्यक्तिगत रूपमा र मैले देखेको रेकी अनुसार चाहिँ यो मैले जियोलोजी स्टडी चाहिँ मेरो एउटा चासोले गर्दाखेरि यो वरिपरि हाम्रो केराबारीदेखि यो हाम्रो यो कोका खोलाको हाम्रो सेक्सनसम्म हेर्दाखेरि चाहिँ अलिकति म हिस्ट्री थोरै भन्छु, त्यस पछाडि अरू कुरा भन्छु। यो चाहिँ एक समय चाहिँ यो इन्डियन प्लेट र टिबेटियन प्लेट एस डिट्याचमेन्ट हुने बेलामा चाहिँ ठ्याक्कै जुदेर एक समय चाहिँ ठ्याक्कै स्टप भएर चाहिँ अर्कोचोटि चाहिँ पहिरोले यस्तै स्कार भएर छोपिएको भन्ने रहेछ क्या यो सेक्सन चाहिँ। अहिले चाहिँ त्यो फाइन्ड आउट हुँदैछ। अनि मेन बाउन्ड्री थ्रस्ट भन्छ, यता हाम्रो इन्डो गङ्गाको तल्लोपट्टिको पाटा चाहिँ हाम्रो यो फ्रन्टियल थ्रस्ट भन्छ। मेन बाउन्ड्री थ्रस्ट हाम्रो यो चुरेपाटको शिवालिङको बिचको भाग चाहिँ यो शिवझट्टाको लाइनबाट यो एरिया गएर चाहिँ उता क्रस भएर गएको छ। यो चाहिँ पूर्वदेखि पश्चिम 2400 किलोमिटर रेन्जमा चाहिँ त्यसरी गएको रहेछ। अनि मेन फ्रन्टियल थ्रस्ट भने चाहिँ हाम्रो हायर हिमालय जोनमा पर्दो रहेछ कि, त्यसले गर्दा चाहिँ त्यो स्थितिले गर्दा चाहिँ हामीले चुरे पहाडको रेन्जको पाटामा छौँ। फेरि धरान भनेको चाहिँ ठ्याक्कै यस्तो पर लुकेर गएर सट्ट निस्केको भित्री भाग छ, तल्लोपट्टि चाहिँ फेरि ओपेन छ। तर त्यसै गरी हामी उतापट्टि उदयपुर यो कमला हेर्ने भने चाहिँ भित्री मधेस पनि छ, तर योदेखि उता भित्री मधेस छैन, बिचमा तल्लोपट्टि डाँडा उठेको होइन। त्यसै गरी पश्चिमतिर दाङ देउखुरी फुलबारी भन्नेहरू चाहिँ बेग्लै किसिमले बनिएको पाटा रहेछ क्या। त्यसले गर्दाखेरि हामी चुरे पहाडकै बेस पलेटी हो यो चाहिँ, ठ्याक्कै बलेसी जस्तो के स्टार्टिङ हुन्छ यहाँ हाम्रो उताबाट इन्डियाको पाटा आएर ट्याक्कै स्टार्ट हुन्छ यो धरानको बलेसी। यहाँदेखि चाहिँ हाम्रो लेसर हिमालय चुरे पहाडको रेन्ज हुँदै पहिलो दोस्रो तेस्रो हुँदै यसरी भएर जाँदो रहेछ। हामी त्यसरी नै बसेको छौँ। त्यसले चाहिँ यो जोन चाहिँ मासतिर तपाईँको उच्च हिमालय क्षेत्रतिर चाहिँ दह्रो चट्टान छ, तर यहाँ चाहिँ कमलो छ कि। तर सगरमाथाकै सम्पूर्ण 2400 किलोमिटरको रेन्ज अग्लो पाटाले थिच्दाखेरि चाहिँ साह्रो हुनुपर्ने, तर यहीँ चाहिँ कमलो छ अनि यता चाहिँ दह्रो छ कि। त्यसले गर्दा तपाईँहरूले कोका खोलाको सर्वेमा यता हिँड्दाखेरि त्यो डाँडा हिँड्दाखेरि कमलो माटो देख्नुहुन्छ, त्यही फर्मेसन भन्नाले एकचोटि आएर चाहिँ एकचोटि छोपिएको रहेछ, यही यस्तो स्कार भन्छ त्यसलाई चाहिँ, त्यो छ। समग्र मैले अलिकति सर्टकट बताएँ है त, यो लामो छ। अब हामी संरचनाहरू हाम्रो यो खोलाखोलीमा बनायौँ, तपाईँहरूको तलदेखि लिएर यो सम्पूर्ण यो डाँडा काँडा हाम्रो सर्र हेर्ने हो भने एकदमै नरम डिपोजिटेड टाइपको सोइल छ। त्यो माथि फेरि इन्डियामा यो हाम्रो यो भीमनहरहरू बनाउँदाखेरि यहाँको ढुङ्गा म्याक्सिमम् कति ओसारो ओसारो होइन, त्यो ट्रेन लगाएर यहाँबाट लगाएर घिल्लिङ लगाएर कति ओसारो ओसारो, त्यही कारणले स्कार डेभलप भएर टक्क बसेको हाम्रो खानीबाट निकालेको ढुङ्गा पछाडि चोइटेर बसेको हुन्छ नि खानीबाट, त्यो त्यस्तो ढुङ्गा चाहिँ तपाईँको यहाँ क्वार टाइपको ढुङ्गा मात्रै छ। त्यसले गर्दा अब यहाँको आएँ म, यहाँ आउँदा चाहिँ के छ भन्दा हाम्रो पहिरो चाहिँ यो यता एरियाको सेक्सनमा चाहिँ सम्पूर्ण पहिला नि सेग्रिगेसन भएर चाहिँ झरेको पहिरो स्कार झऱ्यो, झर्दा चाहिँ यो माथि टपमा चाहिँ फेरि माथि विशाल ट्याङ्की रहेछ एउटा, दुईवटा छ ट्याङ्की, पहिला एडिबीले बनाएको पुरानो ट्याङ्की छ, अनि त्यो पाइपको लाइन त सबले यताबाट घुमाएर ल्याएको रहेछ। अनि योमा चाहिँ एउटा सर्ट प्लेन एरिया छ, एकैचोटि सडनली सर झरेको एरियामा चाहिँ हाम्रो यो ढुङ्गा चाहिँ यो ठर्र बसेकोले गर्दा चाहिँ पहिला सेग्रिगेसन भएर बस्यो, त्यसपछि रुखहरू पनि उम्रियो, उम्रिपछि सट्टै झऱ्यो, त्यसमा चाहिँ ढुङ्गा चाहिँ एक दुईवटा हाम्रो क्वाच टाइपको ढुङ्गा छ, त्यसरी फिलाइ टाइपको हल्का छ, किनभने बेस पऱ्यो नि त यो त हाम्रो चुरे पहाडको लगभग। अनि त्यस पछाडि त्यो गर्दा चाहिँ त्यो एकअर्कामा स्लाइड भएर छुट्टिएको छ के, छुटिँदाखेरि त्यो हाम्रो लगभग भर्टिकल्ली स्ल्यान्ड हाइटमा चाहिँ 20 मिटर जति माथि चिप्लेर झऱ्यो, अनि यसको चाहिँ हाम्रो 10-15 मिटर मात्रै छ। तर हाम्रो अलिकति नाके डाँडा भएकोले गर्दा यो चाहिँ यो नाके डाँडा स्वात्तै चिप्लिँदाखेरि त्यो आएको सम्पूर्ण यो गऱ्यो, अनि त्यस पछाडि यो पाइप हाम्रो फुट्यो, यता हाम्रो खानेपानीको सप्लाई, त्यसले पनि अझ धेरै बगाउने काम गरेर यहाँ तलसम्म सोरेर ल्याएछ। दोस्रो पटक फर्स्ट फेजमा अर्को आयो, सेकेन्ड फेजमा पानी पनि पऱ्यो, त्यो पाइप पनि फुटेपछि त्यो छ। अनि एक दुईवटा रुखहरू छ त्यहाँनिर, रुखहरू पनि यसो कोल्टिँदाखेरि जरासहित फुटेको छ जमिनहरू, त्यो पनि भोलि पर्सि झर्छ फेरि। अब यो पानी पऱ्यो भने यो अडिन्छ, तर पानी पर्दा नि लुज सोइल भए चाहिँ ड्राई हुन्छ, कोहेसन र एडेसन भन्छ, त्यो पनि माटो छुटेर चाहिँ ड्राई सिजनमा पनि अलि झर्ने नै भयो, बर्खामा पनि अलि झर्छ, त्यो खालको छ। अब हामीले यसलाई चाहिँ अब यो चाहिँ यहाँबाट आउँदाखेरि स्कार डेभलप भएर हाम्रो यहाँसम्म आयो। ड्यामेजहरू अघि साहबहरूले भनिसक्नुभयो, हाम्रो दुईवटा मेजर गरेको छ, त्यो ठुलो ढुङ्गा नभएको भए केही नै हुने थिएन होइन, तर ठुलो ढुङ्गालाई चाहिँ यसले ब्रेक गर्यो, बाँकी यता चाहिँ रोकिदिने काम गरेर त्यो लाई रोकेको छ, त्यो बोल्डर टाइपको ढुङ्गा चाहिँ। अनि अब अर्को भनेको चाहिँ हाम्रो योतिर अलिअलि अड्केको छ, थोरै माथिबाट झरेकोहरू स्याउला र ढुङ्गाहरूले अड्काएको छ, त्यसलाई चाहिँ रोक्नु पर्ने छ। अनि कतिजना आउँछ त्यसलाई हेर्नु पर्यो। त्यस पछाडि बाँकी भनेको अब यो एरियामा चाहिँ लोकालिटीमा माटो सुहाउँदो किसिमको हामीले अब अम्लिसहरू रोप्ने कि भाइटेस निगुर्नु टाइपको अब रुखहरू रोपेर त्यसलाई चाहिँ अड्याउनु पर्ने हुन्छ, त्यो छ एउटा चाहिँ। अब यो पानी पर्यो त पहिरो लडी नै हाल्छ, थप्छ उसले, अहिले यो सुकेको पनि छैन। अनि बाँकी अब ड्राई सिजनमा कतिको अब सोइल कस्तो खालको कन्डिसन हुन्छ त्यो त हामीले यहाँ देखेकै छौँ, त्यो खालको बाँच्ने खालको रुख बिरुवा चाहिँ लगाउनु पर्छ। अनि यो एरियामा पनि अब सुक्खाग्रस्त क्षेत्र हुन्छ नि यो ड्राई सिजन वैशाखमा, त्यसमा पनि अम्लिसो भएकोले गर्दा त्यो एरियामा चाहिँ हुन्छ, किनभने स्लोप ग्राउन्डहरू छ, त्यसले गर्दा त्यो हुन्छ। अनि अर्को कुरो हामीले चाहिँ अब यो अहिले चाहिँ हामीले यो स्कार भएकोलाई चाहिँ साहबहरूले भनिसक्नुपर्छ, अब कुन तरिकाले चाहिँ पन्साउने ट्र्याक्टरमा हुन्छ कि त्यसलाई गरेर गर्नुपर्छ। अब अहिले पनि हाम्रो पूर्वमा पश्चिमतिर चाहिँ हाम्रो पश्चिमी वायुको निम्न चापियो प्रेसर छ, तर पूर्वमा चाहिँ हाम्रो अझै पनि मनसुन छ, किन बङ्गाल खाडी नजिकै भएकोले गर्दा यो हाम्रो सेक्सन चाहिँ नजिकै भयो। त्यसले गर्दा हामीले सबभन्दा पहिला चाहिँ माथिबाट आउने पानी चाहिँ यता हाम्रो नथपोस् भनेर यो पहिले हाम्रो ड्रेन छ, त्यसले चाहिँ ड्रेनमा अलिकति कोट्याएर एउटा निकास जति सकिन्छ त्यसले चाहिँ निकालेर आजको चाहिँ यो काम गर्नुपर्छ होला, माटो यता निकाल्नुपर्छ होला भन्ने चाहिँ जस्तो लागेको छ। अब मेन मेजर त मैले बताइ नै हालेँ, सर्टकट त्यही नै हो। अब हेर्दै जाउँ त्यसमा। अब मेन प्रोटेक्सनका कुराहरू चाहिँ माटो सौदो नै गर्नुपर्छ, झार रोपेर हुन्छ कि त्यसमा चाहिँ टर्फिङ डेभलप गरेर हुन्छ कि अनि बाँकी रिटेनिङ वाल लगाएर हुन्छ, ग्याबिन वाल हुन्छ, त्यसको फन्डका कुराहरू पनि आउँछ। ल सर्टकट भने साहबहरू, ल हस् त, धन्यवाद। ल।
ल पनि अलिकति केही तपाईँहरूलाई सन्तुष्टि यसबाट पक्का पनि मिल्नेछ। के हुन्छ होला भविष्यमा, यत्रो इन्भेस्ट गऱ्यौँ तर के अरे माटोमा पो जाने हो कि पानीमा जाने हो कि भन्ने जिज्ञासा जसलाई पनि रहन्छ। तर उहाँको कुरा अनुसार अब यो त्यति ठुलो केही छैन, यसलाई हामीले प्रिभेन्सन गर्न सकिन्छ छोटकरीमा। अब अर्को मैले लास्टमा काममा जानुभन्दा अगाडि यो हाम्रो ओपनिङको विषयमा कभर गरेँ हजुरहरूलाई। ओपनिङ हाम्रो 7 नोभेम्बर हुँदैछ, यो सबैले तपाईँहरूलाई मिडियाबाट थाहा पाइसक्नु भएको छ। यसको लागि हामीले यो जेनरल इन्स्ट्रक्सन भन्छु, त्यो यो के अरे ओपनिङमा के गरिन्छ सबै कुराको इन्स्ट्रक्सन हामीले निकालेका छौँ। यो हामी डिजिटल पनि हामीले डिस्ट्रिब्युसन गरिसकेका छौँ, तर एउटा एउटा कपी यहाँ इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसलाई निकालेको छु। यो चाहिँ यहाँको लिडर्सहरूले उहाँहरूले हजुरहरूले हेर्न सक्नुहुन्छ, यसलाई हेरेर अरूलाई पनि पास गर्न सक्नुहुन्छ है हजुर। गर्दाखेरि अहिले को कसले लिनु हजुरहरूले नै के अरे छुट्याउनु होला, कसले लाने, एउटा एउटा इन्स्ट्रक्सन छ। त्यो हेर्नु भएपछि तपाईँलाई सोध्ने मान्छेहरूले पनि यो हेरेर सबै थाहा दिनु सक्नुहुन्छ हजुरले, कुन टाइममा कहाँ ड्रेस के हो, कसो के खाइन्छ, कसरी हुन्छ, पाहुना के छ आदि आदि कुरा। र त्यति भन्दै हजुर अब धेरै बस्यौँ यहाँ, हामी काम गर्नु आएको, त्यसले गर्दाखेरि हामी काममै जाउँ र अब काम कसरी गरिन्छ गोपालजी हजुरले भनिदिनु होला, त्यस पछाडि चाहिँ हामी काममा प्रयत्न हुन्छ।
नमस्कार सबैलाई। यहाँ खास कामको चाहिँ अलिक धेरै काम नै छ, म एक दुईवटा कुरा भनिदिइहाल्छु इम्पोर्टेन्ट कुराहरू। अहिले चाहिँ हामी सेफ्टी एकदम धेरै छ हाम्रोमा अप्नाउनु पर्ने। अनि हाम्रो 6जना हाम्रो क्विक रियाक्सन टिम आउनु भएको छ। उहाँहरू माथि दुईजना यता राम्ररी सुनिदिने, दुईजना उता बस्नुहुन्छ, दुईजना यता बस्छ, दुईजना तल बस्नुहुन्छ। तपाईँहरू काम गर्दा गर्दै उहाँहरू किन बसेको भन्दाखेरि माथि भित्तामा ढुङ्गाहरू अझै पनि झर्छ क्या, यो घाम लाग्दा पनि झर्छ, पानी पर्दा पनि झर्छ होइन। त्यसले गर्दाखेरि तपाईँको उहाँहरू सिठी लिएर बसेको छ, रेडियो पनि लिएर बसेको छ। अहिले नै राम्ररी सुनिदिनुहोस्। सिठी कन्टिन्यू तित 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 बजाउनु भयो भने अथवा 3 चोटि बजाउनु भयो भने तपाईँहरू ओत लाग्नु भाग्नुपर्ने हुन्छ है। त्यो चाहिँ 3 सिठी अथवा 3 भन्दा बढी सिठी बज्यो भने, 2 सिठी बज्यो भने तपाईँहरू चाहिँ होसियार हुनु पर्यो। काम गर्दा गर्दै यता पनि हेर्दै बिस्तारै काम गर्नु पर्यो। अनि 1 सिठी भनेको चाहिँ हामी हेरिरहेको छौँ भनेर उहाँले बजाएको है, त्यसले त्यो चाहिँ हेरिदिनु पर्यो। यो चाहिँ हामीले तपाईँहरूकै सेफ्टीको लागि, किनभने माथिबाट ढुङ्गा झऱ्यो भने त्यसले अरू ढुङ्गा सोरेर ल्यायो भने सानसानो ढुङ्गा चाहिँ हाम्रो टाउकोसम्म आइपुग्ने चान्सेस हाई छ कि यहाँ। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूको हाम्रो सेफ्टीको लागि त्यो गरेको छौँ। र अर्को आज गर्नुपर्ने कामहरू चाहिँ यो हाम्रो सिङ्गापुर हटको वरिपरि सुरुमा गर्छौँ, त्यसपछि यतापट्टि एउटा नाली जस्तो निकाल्छौँ पानी बगेर जाने, र एउटा चाहिँ सिङ्गापुर हटकै छेउमा यतापट्टि चाहिँ तपाईँहरूले देख्नुभएको थियो होला नि एउटा सानो पानीको भेन्ट हावा निस्किने ठाउँ क्या, त्यो ठाउँ चाहिँ सक्दो खोजेर क्लियर गर्छौँ। यति काम चाहिँ आज गर्छौँ। तर काम गर्दा तपाईँहरू अलिक नजिक नजिक, धेरै टाढो नजानुहोस्। यहाँ अहिले तपाईँहरू उतापट्टि चाहिँ अलिक परसम्म जाँदा हुन्छ होइन, उता सिङ्गापुर हटदेखि उता ब्रिटिस हटसम्म त्यता चाहिँ अलिकति फैलिएर काम गर्दा हुन्छ। यता चाहिँ यो सिताङ ब्रिज छ नि, सिताङ ब्रिजभन्दा यता चाहिँ नआइदिनुहोस्, यता काम गर्दैनौँ हामी। अनि अर्को चाहिँ हाम्रो ढुङ्गा हटाउने टोली र खटिएको टोली मात्र यो माथिल्लो बाटो रातो रेलिङ भएको बाटोमा जानुहुन्छ, बाँकी सबैजना हामी फिल्डमै काम गर्छौँ। अनि अहिले तगारोमा माटो भर्दै हामी यता ट्र्याक्टरमा हाल्छौँ, ट्र्याक्टर आइपुग्यो पुगेको छैन अहिले फाइन्ड आउट हुन्छ। ट्र्याक्टर नआइन्जेल चाहिँ हामी नालीहरू बनाउँदै गर्छौँ, त्यो एयर भेन्टहरू खोल्दै गर्छौँ। अनि यहाँ चाहिँ हाम्रो ओभरअल काम आज तपाईँहरूलाई गाइडेन्स गर्ने हाम्रो डम्बर सर हुनुहुन्छ, उहाँले नै गाइड गर्नुहुन्छ। म चाहिँ यहाँ पनि हुन्छु, अनि म तल ज्येष्ठ नागरिकमा पनि दुईतिर कुदिरहेको हुन्छु, त्यसले गर्दाखेरि उहाँले हेर्नुहुन्छ। र विशेष गरी तपाईँहरू चाहिँ सिटीको भरमा काम गरिदिनुहोस्, जस्ट इन केस केही भइदियो भने होइन। त्यसले गर्दाखेरि हामी त्यो तरिकाले काम गर्छौँ। र अहिले काम गर्न जानको लागि सबै यताबाट निक्लेर हामी तल जाउँ, अनि म काम देखाउँछु, त्यसपछि हामी काम सुरु गर्छौँ। 10वटा बेल्चा र 2-3वटा गैँती आएको छ खन्नको लागि र उसको लागि, अरू केही चाहियो भने फेरि हामी यताउता गरेर काम गर्छौँ है। ल यताबाट आउनुहोस् है।
दर्शक महानुभाव, गोर्खा चौतारीको यो मासतिरपट्टि पहिरोले पुरेको कुरा मैले मेरो च्यानलमा निरन्तर देखाइरहेको थिएँ। आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ यो फेरि यो श्रमदाता भन्दा लाहुरेहरू हुनुहुन्छ, उहाँ तिनवटै रेजिमेन्टको लाहुरे समुदाय हुनुहुन्छ र उहाँहरूले अब यो पहिरो पन्साउने काम गर्दै हुनुहुन्छ। र यो सँगै अब म तपाईँहरूबाट अर्को भिडियो, उहाँहरूको श्रमदानको भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।